स्रोत सामग्रीहरूमा आधारित आजको यस विश्लेषणमा स्वागत छ। आज हामी एउटा यस्तो विषयलाई खोतल्दैछौँ जसले नेपालको अर्थतन्त्रलाई हेर्ने हाम्रो पुरानो चस्मा नै बदलिदिनेछ। कुरा गर्दैछौँ नेपालको शेयर बजार र यसले ल्याउने अचम्मको आर्थिक तरङ्गको। के यो साँच्चै स्क्रिनमा तलमाथि हुने अङ्कहरूको खेल मात्रै हो त? अह, पक्कै होइन। यो त सिङ्गो देशलाई चलायमान बनाउने एउटा जब्बर इन्जिन पो हो त। आउनुहोस्, तथ्याङ्क र स्रोतका आधारमा यसको भित्री कथा बुझौँ।
हाम्रो समाजमा वर्षौंदेखि जरा गाडेको एउटा ठूलो भ्रम छ। शेयर बजार भनेको त सुट टाई लगाउने र ठूलो पैसा हुने सीमित वर्गको खेलौना मात्र हो भन्ने सोच। तर यथार्थ ठ्याक्कै उल्टो छ। आज बजारमा को छ? कलेज पढ्ने विद्यार्थी, घर चलाउने गृहिणी र जीवनभरको कमाई साँचेर बसेका अवकाश प्राप्त व्यक्तिहरू। यो त लाखौं सर्वसाधारणको एउटा विशाल र सक्रिय इकोसिस्टम बनिसकेको छ नि।
त्यसो भए पहिलो खण्डमा यही धनी वर्गभन्दा परको यथार्थलाई अलि नजिकबाट हेरौँ।
साँच्चै भन्नुपर्दा आज बजारमा पैसा कसले हालिरहेको छ त? पकेट खर्च जोगाएर आत्मनिर्भर बन्न खोज्ने विद्यार्थीहरू, तलबबाट अलिअलि बचत गरेर भविष्य सुरक्षित गर्न चाहने मध्यमवर्गीय कामदारहरू, घरमै बसेर स्मार्ट तरिकाले कारोबार गर्ने गृहिणीहरू अनि आफ्नो पेन्सन वा अवकाशपछिको रकम उपयोग गर्ने पाका व्यक्तिहरू। त्यसैले जब बजार तल माथि हुन्छ नि, त्यसले कुनै एउटा धनी व्यापारीलाई मात्र छुँदैन। यसको तरङ्गले यी सबै वर्गको किनिमेल, घुमघाम र समग्र अर्थतन्त्रलाई नै प्रत्यक्ष असर पारिरहेको हुन्छ।
अब जाउँ दोस्रो खण्डमा, जहाँ हामी युवा पुस्ताले कसरी स्थानीय व्यापार हाँकिरहेका छन् भन्ने कुरा खोतल्नेछौँ।
यो युवा आर्थिक तरङ्गको चक्र साह्रै रोचक छ। एउटा सामान्य विद्यार्थीको कथा सोचौँ त। उसले खाजा खर्च जोगाएर आइपिओ वा दोस्रो बजारमा अलिकति लगानी गर्छ। त्यहाँबाट 2-4 हजार नाफा कमाएछ भने त्यो पैसा कहाँ जान्छ? कि नयाँ मोबाइल किन्न, कि साथीभाइसँग क्याफेमा कफी खान, कि त नयाँ कपडा किन्न। अनि जब ऊ क्याफेमा बिल तिर्छ नि, त्यहीँबाट भ्याट र कर सरकारको ढुकुटीमा पुग्छ। हेर्दाखेरि एउटा सामान्य डिजिटल कारोबार, तर यसले त सिधै टोलको रेस्टुरेन्ट चलाइरहेको छ र देशको राजस्व बढाइरहेको छ।
तेस्रो खण्डमा प्रवेश गरौँ, मध्यमवर्गीय आर्थिक इन्जिन। साँच्चै भन्ने हो भने अर्थतन्त्रको वास्तविक गति यही वर्गले तय गर्छ।
जब शेयर बजारले राम्रो गति लिन्छ, मध्यम वर्गको आत्मविश्वास रातारात वात्तै बढ्छ। अनि के हुन्छ? वर्षौंदेखि किन्ने सोच बनाएको घर वा जग्गाको कारोबार सुरु हुन्छ। नयाँ कार वा बाइक सोरुमबाट निस्किन्छन्। परिवारसहित घुम्न जाने योजना बन्छ अनि राम्रो शिक्षा र स्वास्थ्यमा पनि खर्च बढ्छ। बजारले दिएको एउटा सानो आत्मविश्वासले सिङ्गो रियल इस्टेट, अटोमोबाइल र पर्यटन क्षेत्रलाई कसरी बुस्ट गर्छ भन्ने यो एकदमै सटिक उदाहरण हो।
यहाँनिर बजार तरलता अर्थात् मार्केट लिक्विडिटी भन्ने शब्द बुझ्न जरुरी छ। सुन्दा अलि प्राविधिक लाग्ला, तर कुरा सिधा छ। ब्याङ्कको खातामा त्यत्तिकै सुतेर बसेको पैसालाई बिउझाएर सक्रिय लगानीमा बदल्ने जादु नै यही हो। बजारमा चहलपहल हुँदा मानिसले ब्याङ्कको निष्क्रिय पैसा झिकेर चलाउन थाल्छन्। यसले अर्थतन्त्रको नसा नसामा नयाँ रगत सञ्चार गरे जस्तै काम गर्छ र सबैतिर आर्थिक गतिविधिहरू फस्टाउन थाल्छन्।
अब पालो चौथो खण्डको, आधुनिक गृहिणीको सशक्तिकरण। यो पाटो चाहिँ साँच्चीकै प्रेरणादायी छ है।
स्रोत सामग्रीमा एउटा साह्रै घतालाग्दो वाक्य छ, सीमित घरायसी भूमिकाबाट आफ्नै बैठक कोठाबाट कारोबार गर्ने सक्रिय र सशक्त लगानीकर्तासम्म। एकपटक विचार गरौँ त, अनलाइन ट्रेडिङले कत्रो ठूलो क्रान्ति ल्याएको छ। घरको कामधन्दा सम्हालेर बचेको समयमा महिलाहरू आफैले आफ्नो मोबाइलबाट सेयर खरिद बिक्री गरिरहेका छन्। यो पैसा कमाउने कुरा मात्र होइन, यो त उनीहरूले आफ्नो आर्थिक स्वतन्त्रताको साँचो आफ्नै हातमा लिएको कुरा हो। यसले उनीहरूलाई मनोवैज्ञानिक रूपमै कति बलियो बनाएको छ।
अनि यसको प्रभाव घरभित्र मात्र सीमित छैन नि। महिला लगानीकर्ताले बजारबाट कमाएको पैसा सोझै स्थानीय अर्थतन्त्रमा गइरहेको हुन्छ। टोलको कपडा पसल, ब्युटी पार्लर, सुनचाँदी पसल वा साना घरेलु उद्योगहरू यही आम्दानीले टिकिरहेका हुन्छन्। अर्को महत्त्वपूर्ण कुरा, जब घरकी महिलाले कमाउन थाल्छिन्, सिङ्गो परिवारको आर्थिक तनाव कम हुन्छ। यो त एउटा गजबको सामाजिक र आर्थिक रूपान्तरण पो हो त।
व्यक्ति र परिवारको कुरा त गर्यौं, अब पाँचौं खण्डमा अलि ठूलो चित्र हेरौँ, ठूलो पुँजी र राष्ट्रिय पूर्वाधार।
देशका ठूला ठूला जलविद्युत आयोजना, उत्पादनशील उद्योग र ठूला ब्याङ्कहरू कसरी चलिरहेका छन्? केवल ब्याङ्कको ऋणले मात्रै? पक्कै होइन। हजारौं लाखौं सर्वसाधारणले बजार मार्फत हालेको ससानो पुँजीको पोखरीले यी विशाल परियोजनाहरू उभिएका छन्। यो चार्टले पनि त्यही देखाउँछ।
यसको मतलब के हो भने आम नागरिकले देश बनाउने कामलाई प्रत्यक्ष रूपमा इँटा थपिरहेका छन्।
यो औद्योगिक चक्र कसरी चल्छ, ल हेरौँ है त। सुरुमा आइपिओ वा राइट सेयरबाट पुँजी उठाइन्छ। त्यो पुँजीले ठूला प्रोजेक्ट बन्छन्, जसले हजारौंलाई रोजगारी दिन्छ। प्रोजेक्ट बन्न थालेपछि बजारमा सिमेन्ट, डन्डी र गिट्टी बालुवाको माग ह्वात्तै बढ्छ र अन्तमा यी सबै गतिविधिबाट सरकारले अर्बौंको राजस्व सङ्कलन गर्छ। यो एउटा यस्तो बलियो साङ्लो हो जसले सिङ्गो देशको अर्थतन्त्रलाई निरन्तर चलायमान राखिरहन्छ।
यी सबै कुरा स्रोतबाट विश्लेषण गरिसकेपछि एउटा गम्भीर प्रश्न उब्जिन्छ। यति विशाल आर्थिक सम्भावना हुँदाहुँदै पनि यसलाई डोहोर्याउने हाम्रा नीतिहरू किन यति धेरै पछाडि परिरहेका छन् त?
यसै विषयमा केन्द्रित छ हाम्रो छैठौं र अन्तिम खण्ड, नीतिगत भिन्नताको अन्त्य। स्रोत सामग्रीले औल्याएको मुख्य विरोधाभास नै यहीँनिर छ। नीति निर्माताहरूको वर्तमान दृष्टिकोणले बजारलाई अझै पनि एउटा सानो स्वार्थ समूहको घेराभित्र राखेर हेर्छ। तर वास्तविक यथार्थ के हो भने यसमा त देशका लाखौं आम नागरिकको रगत, पसिनाको कमाई, बचत र भविष्यको आशा जोडिएको छ। तटस्थ रूपमा विश्लेषण गर्दा स्रोतले स्पष्ट भनेको छ, सरकारले बजारलाई एउटा सीमित खेल मात्र नमानेर राष्ट्रिय अर्थतन्त्रको प्रमुख लाइफलाइनकै रूपमा स्वीकार गर्न ढिला भइसक्यो।
त्यसो भए यो बजारको वास्तविक जादु बाहिर ल्याउन के गर्नु पर्ला त? कुरा एकदमै प्रष्ट छ। पहिलो, स्थिर र पूर्वानुमान गर्न सकिने नीतिहरू, जसले लगानीकर्तालाई ढुक्क बनाओस्। दोस्रो, एकदमै स्पष्ट कर व्यवस्था, जहाँ कुनै अलमल नहोस्। र तेस्रो, समग्रमा एउटा पारदर्शी र लगानी मैत्री वातावरण। यदि सरकारी नीतिहरूले बजारको यो वास्तविक शक्तिलाई साथ दिने हो भने अर्थतन्त्रमा कति ठूलो छलाङ आउन सक्छ, हामी सहजै अनुमान गर्न सक्छौं।
अब अन्त्यमा एकछिन यो विचारोत्तेजक प्रश्नमा घोत लियौं त। यदि यो बजारले सामान्य क्याफेदेखि लिएर देशका ठूला ठूला जलविद्युत आयोजनासम्मलाई ऊर्जा दिन सक्छ भने भोलिका दिनमा जब हाम्रा नीतिहरू र यही अथाह सम्भावनाहरू बीच पूर्ण रूपमा तालमेल मिल्नेछ, तब देशको चित्र कस्तो होला? यो सम्भावनाले पक्कै पनि हामी सबैलाई रोमाञ्चित बनाउँछ। स्रोत सामग्रीको यो विश्लेषणले यहाँहरूलाई नेपालको अर्थतन्त्रको यो भित्री इन्जिन बुझ्न पक्कै पनि नयाँ दृष्टिकोण दियो होला। आजलाई यति नै। यो गहिरो सम्भावनाबारे सोच्दै गर्नुहोला।